भन्छन् साने।
हेर रमेश, सबै थोक बदल्यो जिन्दगीमा, तर साला यो दुःख बदलेर सुख कहिल्यै भएन।
सुखी हुनलाई सधैँ हेप्पिएर अरूको कुरा मात्रै सुनेर भएन कि भिनाजु। मेरो बुवाले मेरो दिदी नदिनुको कारण अरू केही होइन, तपाईँ गरिब भएर हो। मान्छेमा कहाँदेखि कहाँ पुगिसके, तपाईँ जहाँको त्यहीँ हुनुहुन्छ। अब त केही व्यवसाय गर्न पर्यो के, मेरो बुवाको अगाडि धनी भएर देखाउन पर्यो कि कसो दिदी?
हो भाइ। सानी, तपाईँ सधैँभरि यो गाउँमा हेप्पिएर गरिबीले थिचिएको म हेर्न सक्दिनँ। हेर्नुहोस् त, तपाईँ जस्तो केही नभएका माथिल्लो घरे जयन्ते, तल्लो घरे टपरे आज कस्ता भएर हिँडेका छन्। गाउँभरि हाई हाई छ। तपाईँ तिनीहरू जस्तो बन्न किन खोज्नुहुन्न?
म यसै ठिक छु लादा, मलाई अरू जस्तो बन्न छैन कि, र मलाई अरूसित तुलना गरेको पनि मन पर्दैन। केला भनी हरेक फलको स्वाद बेग्ला बेग्लै हुन्छन् कि, एउटै हुन्नन्।
तपाईँको कुरा पनि सही हो, तर जिन्दगीमा तपाईँको केही न केही सपना त होला नि।
सपना त कति थिए कति थिए नि रमेश, तर एउटै पुरो भएन। सपना देख्नेलाई मात्रै थाहा हुन्छ कि सपना टुट्दाको पीडा कस्तो हुन्छ भनेर। साला यो गाउँमा कति गर्न खोजेँ, के के गरेँ, तर एउटो काम लागेन, एउटो काम लागेन कि। अब त मैले जिन्दगीदेखि हाल खाइसकेँ रमेश, हाल खाइसकेँ।
जिन्दगी लामो छ भिनाजु, तपाईँले यति छिटै हार खानुभयो भने भोलि बिहान गएर तपाईँले केही गर्न सक्नुहुन्न। जाबो यो हैँसा अर्चापेर कति चाहिँ हुन्छ र? अस्ति तपाईँ आफैले भन्नुभएको होइन, यो हैँसा अर्चापे बापत गाउँलेहरूले मलाई भाग मात्रै दिन्छन् भनेर। अनि फेरि तपाईँले त्यही काम गरेर किन बस्नुभएको त? एउटा कुरा याद राख्नुहोस् साने, तपाईँले अरू केही काम नगरेर त्यही हैँसा मात्र पिटेर बस्नुभयो भने मेरो बुवाले मात्रै होइन, मैले पनि मेरो दिदी सुम्पिन सक्दिनँ तपाईँलाई। ल, तपाईँ किन हाँस्दै हुनुहुन्छ? मैले तपाईँसँग मजाक गरिरहेको छैन, मैले त तपाईँको मनमा पेच पार्न मात्रै खोजेको हुँ। यदि यो कुरा मनन गरेर भोलि बिहान तपाईँ मसँग रिसाएर कुनै काममा लाग्नुभयो भने मात्र सफल हुनुहुन्छ तपाईँ, नत्र त तपाईँको जिन्दगी हाता लाएर शून्य हुन्छ। तपाईँ अझै हाँस्दै हुनुहुन्छ? तपाईँ रिसाउनुहोस् साने, तपाईँ मसँग रिसाउनुहोस्। हाम्रा पाले तपाईँ गरिब भएको कारणले छोरी नदिएको कुरामा रिसाउनुहोस्। तपाईँ हामीसँग रिसाउनुहोस् के रिसाउनुहोस्। तपाईँ हामीसँग रिसाउनु भयो भने नै जिन्दगीमा जितेर अगाडि बढ्नुहुन्छ।
साला रिसाएर जित्ने भनेको त आमालाई मात्रै हो कि रमेश, तर के गर्नु, यो संसारमा मेरो आमा त छैन। बाँकी दुनियाँलाई जित्न त साला मुस्कुराउनै पर्ने रहेछ, के मुस्कुराउनै पर्ने रहेछ।
कस्तो मूर्ख रहेछ है यो, कस्तो मूर्खसँग माया लाउन पुगेछस्। ए पर्खी, तँलाई जति सम्झाएर नि भएन। चोरायो चोरायो 5, 16 दुना 8 भनेको सायद यही त होला नि। मैले आफ्नो मुस्कानलाई खुब ठुलो जित सम्झिन्छस् भने मुस्कुराएर यो चारो चास मेरो दिदीले दिएको मेरो स्वेटर फुकालिहाल। फुकाल, चुप लाग्छ। ओ माया दया गर्ने खालको रहेनछ, मैले बुझिसकेँ। मेरो बुवाले तेरो बिहे किन योसित गराइदिन नखोजेको भनेको त यसको बेहोरै यस्तै भएर रहेछ। ए के हेरिरहेको, खोल यो स्वेटर, खोल छिटो छिटो खोल। चुप लागै बढी नबोल।
तैँले के गरेको? भित्रबाट केही पनि लाउनु भएको रहेछ। दे।
एउटा जाबो लुगा पनि किन्न नसक्ने हुतियारालाई के माया गर्छस् हौ दिदी तैँले? बिर्सिदे यसलाई।
रमेश, तैँले के भन्दैछस्?
मैले जे भन्दैछु ठिक भन्दैछु, बिर्सिहाल्दैन अब।
गणेश, त्यो फोन उहाँलाई मैले धोएर ल्याइदिन्छु नि।
धोएर ल्याइदिन त तेरा घर साबुन पनि त हुन पर्यो नि। मै आफै धुन्छु।
तैँले के भनेको भाइ, बोलिस् क्या?
तँ धेरै नकर है, त खुरुक्क घर हिँड।
ना भाइ, त देखेँ तँलाई।
अझै भनेको सुन्दिनस्? घर हिँड्ने भए हिँड, नभए मैले बालाई सबै कुरा भनिदिन्छु। घर हिँड।
भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
लाउरे दाई, ए लाउरे दाई, त्यो काजी त गाउँमा फर्केर वापस आइलिएछ। लाउरे दाई किन बोलिलिनुहुन्न? लाउरे दाई, अरे लाउरे दाई,
होइन, को काजी फर्केर आयो भन्दै हुनुहुन्छ? मैले कुरो बुझिनँ नि।
तपाईँलाई भन्न खोजिलिएको होइन मैले, यो घरको लाउरे दाईलाई भन्न खोजिलिएको।
ए, त्यो घरमा पनि लाउरे हुनुहुन्छ?
अरे बाफ रे बाफ, कस्तो बात गरिलिनु भएको तपाईँले? लाउरेकै घरमा आएर बसिलिएर लाउरे छन् पो भनिलिनुहुन्छ त।
मलाई त के थाहा त हजुर, म त पल्टन हिँडेको थिएँ, बाटोमा कौनाले पछाडिबाट बाण हान्यो, म त भङलङ्गै भिरबाट लडेछु। त्यसपछि मलाई केही थाहा भएन। पछि एक्कासी होसमा आउँदा त मलाई यहाँ लिएर घरले उपचार गर्नुभएको रहेछ।
अरे बाप रे बाप, बात वो पो हो। पछि तपाईँको होस खोलिलिएपछि लाउरे दाईलाई त देखिलिनु भयो होला नि।
खै, मैले लाउरेलाई त देखिनँ। यहाँ त आमा, छोरी र एकजना छोरा मात्रै हुनुहुन्छ।
अरे यो लाउरे दाईलाई पनि यस्तै बेलामा कहाँ गइलिनु परेको होला? मेरो त दिमाग खराब भइदियो।
होइन यिनी रामप्यारी दिदी मलाई देखेर किन गइहालिन्, किन आएकी रहेछिन् त? बाबु चिया लिनु। अहिले कस्तो छ तपाईँलाई?
तपाईँहरूलाई पनि दुःख भयो।
के का दुःख हुनु र बाबु, तपाईँ निको हुनुभयो त्यसैमा हामी खुसी छौँ। ती बुढा पनि हिजोदेखि घरै आउनुभएको छैन। फेरि रामप्यारी दिदी क्यार्न आएकी रहेछिन्, म नदेखेर लत्त गइहालेँ। बाबु चिया खाँदै गर्नु फेरि सेलाउला।
ए दादा
साहब,
यहाँ त
साहब, साहब, के भयो र?
यसो यता आइ त, त्यो त्यहाँ राख। यता सुन त, सामेले भनेअनुसार हामीले बाण हान्दाखेरि रामलाल त्यहाँ गएको रहेनछ। रामलालको ठाउँमा अर्कै लाउरे परेछ।
होइन साहब, तपाईँले के भन्दै हुनुहुन्छ?
हो, अब यसो गर, त रामलालको घरमा जा, त्यसले के गर्दैछ कसो गर्दैछ त्यो चर्चो गरेर आइज।
छिट्टो जा है, तँ जा।
भन्छन् साने।
होइन, त्यो लाउरे दाइ कहाँ गइदिएको होला? झन् त्यो काजी गाउँमा वापस आइदिएको कुरा भनिलिन्छु भनेर घरमा जाँदाखेरि घरमै छैनन् बा, कहाँ उल्टिलिएको होला? त्यो लाउरेको बुढीले घरमा आएको बिरामीलाई पनि ठिक पारेर बिदाई गरिलिइसक्यो।
ल त हजुर, मेरो ज्यान बचाइदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। म त पल्टनमा जागिर खाएको मान्छे, हिजै पुग्नुपर्ने थियो, अब यस्तै भयो पुग्न सकिएन। अब आज जसरी भए पनि पुग्नुपर्ने छ। अब आज पुगिएन भने जागिर जानु सक्यो भने डर हुन्छ, बालबच्चा पाल्न गाह्रो हुन्छ। म लाग्छु, तपाईँहरू राम्रोसँग बस्नुहोस् है त।
हुन्छ बाबु, राम्रोसँग जानु है।
ल ल।
यो त त्यही काजीको घरमा काम गर्ने कामदार जस्तो छ। पक्कै पनि काजीले यसलाई लाउरेको चियो चार्चो गर्न पठाइदिए जस्तो छ। यही बेलामा लाउरे पनि घरमा छैनन्, के गरिलिने होला मैले? साने बेटा, अहिले त बेटा अहिले न।
के हो? हजुर।
बसिले त के बेटा, त्यो काजीको घरमा काम गर्ने कामदारले राधा बेटियालाई इथे नजर लगाएर हेरिलिएको छ।
त्यसै नभन्नु है रामपाली काजी, तिनी भाइ त्यस्ता छैनन् कि।
तँलाई विश्वास छैन बेटा, मैले अघि नैदेखि हेरिलिएको, बहुत घुरी घुरी हेरिलिएको छ। तैँले आफूले माया गर्ने प्रेमिकालाई अर्कैले यसरी हेरिलिएको टुलु टुलु हेरेर बसिलिन सक्छस्? तेरो दिलमा त राधा बेटिया छ नि साने, यसले कुनै पनि हालतमा राधालाई चुडिलिन खोजिलिएको छ। म त भनिदिएछु। मलाई यतिसम्म रिस उठिलिएको थियो कि म गएर यही लौराले त्यसको हात खुट्टा भाँचिदिन्छु भन्ने सोचिलिएको थिएँ। त बेलैमा आइपुगी साने, त आफै गएर यसको ढाडमा मोसल्दे साने, सहेर नबसिले।
तैँले मेरी राधामाथि किते नजर लाउने? अबदेखि लस हुने तेरो होस।
ठिक छ साने बेटा, यस्तै गरिलिनुपर्छ।
होइन, मैले के पाप सोचिरहेको छु? यस्तो कुरा काजीबाले थाहा पाउनुभयो भने त मलाई मार्नुहुन्छ।
काजीबुवा काजीबुवा, त्यो साने दाइले भने जस्तै त्यो बाणले लाएर भिरबाट खस्ने लाउरे त अर्कै रहेछ।
यो के भन्छ?
हो काजी साहब, त्यो लाउरे दाइको बुढीले अर्कै लाउरेलाई बिदाई गर्दै थिइन्। त्यो लाउरेको टाउकामा चोट पनि लागेको थियो। हिजै पल्टन पुग्न पर्ने, एक दिन ढिला भयो, आज गएन भने मेरो जागिरै फुस्किन्छ भन्दै थियो।
ए भनेपछि सानेले भनेको कुरा साँचो रहेछ। हिँड केटा, त्यो रामलाललाई जसरी पनि खोजेर तराउनु पर्छ। हिँड यार।
साला व्यवसाय गर्नु अरू जस्तो धनी बन भनेर मात्रै हुन्छ ल। केही व्यवसाय गरौँ, पाखला पालौँ, कुखुरा पालौँ भन्नलाई आफूसित एउटा फुटे कौडी होइन। यो कुरा त राजालाई पनि त थाहा थियो तर। अब यति भइसकेपछि त यसरी बसेर हुन्न के त, मैले केही गरेर देखाउनु पर्छ। गर्न त गर्ने हो साला, के गर्ने हो अब? यसै भएन उसै भएन, काजीबासित पैसा सापत मागेर लाउरो जान्छु। लाउरो गएर धन्न पैसा कमाएर ल्याएपछि बल्ल सबै आफ्ना हुन्छन् कि। काजीबाले मलाई पैसा दिन लागि किनै हो है? एकचोटि भनेर त हेर्छु।
दिन्छु केटा, दिन्छु। त्यो रामलाललाई भेटाएँ भने दरो दनक दिन्छु। साने नमस्ते। होइन त यो हालतमा?
यसको के हालत सोध्नुहुन्छ काजी साहब? यसलाई त मैले राम्रो मान्छे होला भन्ने सोचेको थिएँ, तर आजदेखि त यो मान्छे ठिक लाग्न छोड्यो मलाई।
धने तैँले यो के भन्दैछस्?
हो काजी साहब, अघि म त्यो रामलालको घरमा जाँदा एक्कासी आएर यसले मलाई उचाल्दै पछार्दै मेरो कुरै नसुने पिटेको पिटै गरो त्यो बारीको पाटामा।
बालीका पाता मात्र होइन, तँलाई यहीँ यहीँ ढोकाइदिन्छु भक्काइदिन्छु साला। धेरै निउन खोज निउन
के गर्छ न, के गर्छस्?
ए चुप लाग बस। ए कुरा के हो साने भन् त।
उना त अब यस्ताका कुरा गरेर क्याल्ने हो र, समस्या पऱ्यो म यो गाउँमा बस्दिनँ, म लाउन जान्छु। तपाईँले मलाई अलिकति पैसा सापत दिन पर्यो।
अझ ठुला ठुला स्वरमा काजी साहबसित पैसा पो माग्छ यार। काजी साहब तपाईँ आफै भन्नु न, योभन्दा पहिला तपाईँसित यसले पैसा मागेको छ कि छैन?
कहिले काहीँ लैजान्थ्यो,
अनि लैसकेपछि समयमै फिर्ता गर्थ्यौ त?
अहिलेसम्म त गरेको छैन।
काम गरेर कता आउने मैले काजी भएको पैसा त बिच्चा आएर नबोलै फेउला हामी दुइटाको बिच्चा।
हेर्नु काजी साहब, यसले कामै गरेर फिर्ता गर्छ भन्ने तपाईँलाई विश्वास लाग्छ भने दिनुहोस्, नत्र लाउर जानलाई यसले पैसा मागेको हो, फेरि लाउर जानलाई थोरै मरेरले नि त पुग्दैन। के थाहा यो फर्किने हो कि होइन लाउर गएपछि उतै पो मर्छ कि बाउ।
चाहिन्न भयो चुल्का सापत पैसा मलाई चाहिँ गल्ती गर्छु होइन, कसैले साथ सहयोग गर्नु
हेर त मन दुखाएर गयो। तपाईँ जान्ने भएर बिचमा किन बोलेकोस्? त्यो रामलाल खोज्दा पछि जाम्ला। पहिला गएर यसलाई सम्झाउनु पर्छ। हिँड्दाम गर
यस्तालाई के सम्झाउने हो?
भनेको भन्दा हिँड।
भन्छन् साने।
होइन बाबु, यस्तो जाडोमा भाउजूले नुहाई भनेर तातो तेल तताएर दिउरीमा ल्याउनु भयो होला भनेको त खाली पो लिएर आउनुभएछ।
त्यस्तो होइन भाउजू, मैले अब मेरो यो घर बेच्दैछु। तपाईँलाई त्यो तम्सु भयो कि के जाति भन्ने लेख्छ नि, हो त्यो लेख्न आउँछ भने यहाँ लेख्नु त ल।
होइन बाबु, अब सम्पत्तिको नाममा त एउटा घर छ, किन बेच्न पर्यो र?
जेलामा पनि मलाई बेच्न पर्यो कि भाउजू, म समस्या पऱ्यो। म अब यो गाउँमा बस्नेवाला छैन, म लाउन जान्छु, यो घर बेचेर लाउन जान्छु, त्यहाँ लाउन गएर कमाएर आएर तपाईँको जस्तो ठुलो घर बनाउँछु। लेखिदिनु त त्यहाँ के जाति हो लेखिदिनु, मैले भन्छु।
अब यो जसले तपाईँको घर किन्छ नि उसैले लेख्छ, मैले लेखेर हुन्न के बाबु? त्यही पनि यस्तो कागजमा लेख्न हुन्न के बाबु, नेपाली कागजमा लेख्न पर्छ।
मैले त नेपाली कागज सागज जान्दिनँ, मलाई यसै मलाई दिएकै भाउजू, म घर बेच्ने हो के?
कसलाई बेच्नुहुन्छ?
कसलाई त अब जसले मेरो घर किन्छ त्यसैलाई बेचेर जान्नु मैले।
ओ, जसले किन्छ उसैले लेख्छ यो, मैले लेखेर हुन्न नि। मैले किन्ने भएको भए मैले लेख्न हुन्थ्यो, अब मैले किन्दैन, अब जसले किन्ने उसैले लेख्ने हो।
ए साने, ए साने,
ऊ त्यहाँ काजीबा।
ए घरमै गएर बसिरहेछ।
बाबु, मलाई जे जे भन्नुभएको थियो त्यो सबै कुरा बुवालाई भन्नुहोस्, मैले त केही पनि बुझिनँ। यदि मैले भनेको मान्नुहुन्छ भने सकेसम्म यो घर बेचेर लाहुरमा नजानुहोस्। तपाईँले भनेको जस्तो सजिलो छैन के लाहुरमा गएर पैसा कमाउनलाई। म त जान्छु है घाँस काट्न, ढिला भयो, बुवालाई भन्नुहोस्।
साने, यो हातमा
तपाईँले मेरो घर किन्नुहुन्छ होला?
होइन के भन्छ यो?
हो काजीबा, अब म यो गाउँमा बस्दिनँ, म लाउन जान्छु। यो गाउँमा बसेर म उगा राम्रो जस्तो मैले माने होइन काजीबा, सबैले छिछेर दुल बनाउँछ। म यो गाउँमा अब एक बसिनँ, दुई बसिनँ, तिन बसिनँ। तपाईँले मेरो घर किन्नु काजीबा, म यसैको औधा छाप हानेर दिन्छु तपाईँलाई।
होइन, तँलाई यो गाउँमा कसले के भनेर यस्तो निर्णय लिँदैछस्? फेरि तैँले यो घर बेचेर कहाँ जान्छस्? तेरो अन्त जाने ठाउँ कहाँ छ?
भए त गलो, मैले यो घर बेचेर म लाउन जान्छु काजी। मलाई गरिब देखेर तातेकासित मस्तै पैसा कमाएर ल्याएर तिनीहरूका मुखमा पार्नेर सारा आफ्नो बनाउँछु कि। मलाई थपै नसक्नु भयो काजीबा। यदि तपाईँले मेरो घर किन्नुहुन्छ भने किन्नु, न त मैले अन्त गाउँमा गएर बेच्छु। तर मैले यो घर त बेचेरै म लाउन जाने हो काजीबा, म यहाँ बस्दिनँ, म जान्छु काजीबा।
ए पर्खी पर्खी, यता सुन, घर सर बेच्नु पर्दैन, बरु मैले तँलाई सापटी पैसा दिन्छु, गएर आइज, पछि दिलास् मलाई।
म काजीबा, मलाई सापति पैसा चाहिन्न, बिन्ती काजीबा, मलाई सापति पैसा चाहिन्न के। अहिले मलाई बाटा कति सुनाऊ, कति सुनाऊ, मैले अरूको त घोटाइ सहनु पर्न सक्दिनँ कि, मलाई अरूको घोटाइ सहनु पर्न सक्दिनँ। मैले तपाईँसित जति सापति पैसा लगाउँ त्यति सबै कताउनु, मैले तपाईँलाई घर दिन्छु, तर बाँकी रहेको पैसा मलाई दिनु, म लाउनु जान्छु। सबै लाउनु गएर आएर यो गाउँमा यत्रो पक्की बिल्डिङ, यत्रो सिमेन्टकै सिमेन्टको पक्की बिल्डिङ बनाउँछु, तपाईँहरू सबैलाई हेरेको हेरै बनाउँछु साथीको, हेरेको हेरै बनाउँछु।
ए भएपछि तेरो त्यति ठुलो सपना छ भने हुन्छ जा, तर एकचोटि फेरि सोच्ने, यो घर बेच्छस् कि सापटी पैसा लिन्छस्?
होइन काजीबा, मैले यो घरै बेच्छु, बरु मलाई पापै किन नलागोस्। मैले सोध्थेँ यो गाउँमा म जतिको धनी कोही छैन भनेर, धनी हुनलाई ओठमा मुस्कान चाहिन्छ, एउटा झुपडी घर भए नि रातिमा सुत्नलाई भए त्यही ठुलो कुरो हो भन्ने सोच हुन्छ काजीबा। आज आएर थाहा भयो साला, पैसा भन्ने चिज के रहेछ भन्ने मलाई आज आएर थाहा भयो कि बरु मलाई पापै लागेन नलाओस्। साथीबा, मैले ठुलै घर बनाउने सोचेँ, अब ठुलै घर बनाउँछु।
यदि तेरो ठुलै घर बनाउने सपना छ भने ठिकै छ त, हामीलाई पनि गर्वको कुरा। ए तपाईँ भित्र नेपाली कागज लिएर आइयो, यसको मन दुखाउनु हुन्न। जा
साथीबा, मैले कालो नाम लिँदैन हेर्नुहोस् त, खै छिटो त लेख्न पर्यो कि।
भन
एउटा कुरा याद राख भाइ, तँलाई कसैले नलाग्नु पाप लाग्छ।
तँ चुप लागै, तँलाई केही कुरा थाहा छैन, धेरै नबोल।
उनले के थाहा छैन भन्दैछन्, किन झगडा गरेको यसरी दुई बहिना? के भएर छोरी?
हेर्नु न आमा, अस्ति नै मैले सानैले जाडोमा लगाउनुहुन्छ भनेर ज्याकेट किनेर ल्याइदिएको थिएँ। बुवाले देखेर दिनै दिनु भएन। त्यसपछि यसले के भयो त बुवाले लैदिएर, मसँग यो स्वेटर छ लैदिई भनेर दियो। त्यसपछि मैले पनि सानैलाई लगाएर दिएँ। आज यसलाई के भएछ कुन्नी, बाटोमा सानैलाई देखेपछि सानैले लगाएको कपडा त्यही उतार्न लगायो। होइन है भाइ, आज आएर यसरी माग्नु नै थियो भने सानैलाई लगाएर दिएँ भनेर किन स्वेटर दिइस्?
फेरि बढी बोली, तैँले केही पनि बुझेकी छैनस्, बढी नबोल।
तैँले चाहिँ बुझेको रहेछस्। तैँले आज आएर एकाएक सानैमाथि त्यस्तो व्यवहार गर्दा सानैको मनमा के बितेको होला सोच त एकचोटि।
बित्न दे, त्यही बितोस् भनेर नै मैले यो सब थोक गरेको हो। सर्पको मुखमा बिख र मान्छेको मनमा इख भएन भने त्यो मान्छेले कहिल्यै प्रगति गर्दैन। त्यही भएर मैले नचाहँदा नचाहँदै भए पनि यो कदम चाल्न बाध्य भएको हुँ।
ए भनेपछि तैँले यो सब थोक सानैकै प्रगतिको लागि गरेको होस् के? अब सानैको प्रगति होला त?
तैँले हेर्दै जा न, अब गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा।
तिमीले त यो सब सानैकै भलाइको लागि गरेको रहेछौ, तर सानैलाई त यो सब थाहा छैन नि। उनको मनमा कति पीडा पर्यो होला। बाबुले पनि उनलाई पहिलेदेखि घृणा गर्नुहुन्छ, त्यसैमाथि तिमीले पनि यो सब गरेछौ आज। यस्तो पुस माघको जाडोमा त्यसरी कपडा चाहिँ खोज्नु हुन्थेन बाबु, उसलाई मायाले पनि त सम्झाउन सक्थ्यौ नि।
हेट तेरी आमा, अब फेरि मैले तपाईँलाई सम्झाउनु पर्ने भयो नि त। अब बुवाले पो सानेलाई पहिल्यैदेखि घृणा गर्नुहुन्थ्यो, सानेलाई त मैले माया गर्छु नि। यो माया गर्ने मान्छेले कहिलेकाहीँ घृणा गर्यो भने उसको मनमा इख पस्छ के। मानौँ सानेको नजरमा म त नराम्रो भएँ, अब म नराम्रो भए पनि भोलि बिहान गएर सानेले धेरै प्रगति गर्नु होला, धेरै पैसा कमाउनु होला। सानेको प्रगति देखेर बाले यिनीहरू दुईजनालाई एक बनाइदिनु भयो भने त्योभन्दा खुसी मेरो लागि अरू के हो र? हेर त मक्ख परे कि, धेरै मक्ख नपर, जा यही खुसियालीमा चिया पका। ए आमा कहाँ हो बस्नु के? आज छोरीको हातको मिठो चिया खानु होला।
होइन त नानी।
ए दिदी सुन त, मरिच पनि हाले।
ल ल।
ए नेपाली कागज भन्ने यस्तो हुने रहेछ।
हो सानो, यस्तै हुन्छ। ल ल भन, तेरो हजुरबाउको नाम के हो?
हजुरबाउको नाम त जलबिले विश्वकर्मा। जलबिले।
तोरमा। अनि तेरो बाउको नाम?
बाउको नाम त थाहा होइन होला तपाईँलाई, धनबिले, धनबिले विश्वकर्मा।
ए धनबिरे हो।
धनबिले विश्व के लेख्नु
अनि साने?
होइन, अगाडि त मनबिले हो त, मनबिले साने। जलबिलेको नाति, धनबिलेको छोरो मनबिले साने हो कि।
ए ल ल, मनबिरे साने, ल यता मनबिरे थपेँ मैले।
अब के के हो मेरो लेख्नु है दाजुभाइ।
नमस्ते।
नमस्ते।
नमस्ते। लाउरी बुवा खै त?
ए बुवा त हिजोदेखि घरै आउनु भएको छैन।
ए अनि राधा नानी?
उतै चिया पकाउँदैछ।
ए सानो कोचिनी भाउजू पनि आउनु भएछ। मैले चिया थोरै बनाएँ।
चिया पछि खाउन नानी, पहिला तपाईँ यहाँ आउनुहोस् न।
के काम हो र भाउजू त्यसो?
हेर्नुहोस् न नानी, साने बाबुलाई के भएको? किन बोल्नु भयो?
के भएर भाउजू?
के हुनु र नानी, हेर्नुहोस् न, साने बाबुले घर बेचेर लाउर जान्छु भनेर मसँग तमसुक लेख्न आउनुभएको थियो।
अनि भाउजू तपाईँ लेखिदिनु भयो त?
छैन नानी, मैले त लेखिनँ, तर अहिलेसम्म बुवाले त लेख्दै सक्नुभएको होला।
यहाँ प्रार्थी, ल यहाँ छाप लगा। खै यहाँ त लगा, खै दुई डम्ला दे। ल ए यहाँ लगा। खै एकचोटि सोच्ने फेरि दिने होस्। ल
होइन, कसलाई के भयो?
छोरी भिरबाट लोटी बाबु, छिटो आउनु न बाबु, बाबु छिटो आऊ के बाबु। दिदी।
ल बुझ।
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने, मनको पीडा मनमै राखी अब कहाँ जाने। भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।